नमस्ते, मेरो नाम रोशन बा। यहाँलाई सागरको डायरी युट्युब च्यानलमा स्वागत छ। आजको प्रोग्राम छ नेपालमा मान्छे बेरोजगार कसरी भइरहेछन्, कसरी रोजगार मिलिरहेको छ नेपालीहरूलाई, किन बाहिर गइरहेछन्, के कारणले बाहिर गइरहेछन्। आज म तपाईँहरूलाई कुरा भन्दै गइरहेको छु। तपाईँ यो सागरको डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, तल रेड कलरको बटन छ, घन्टी पनि दबाइदिनु होला और लाइक गर्नु होला। म अगाडि बढाइरहेको छु। नेपालमा धेरै मान्छेले पढेका छैनन्, नेपालमा धेरै शिक्षित छैन, शिक्षाको अभाव छ नेपालमा। नेपालमा शिक्षाको अभाव छ नेपालीहरूलाई। यसकारण नेपालमा जनताहरू शिक्षित भएका छैनन्। जब शिक्षित हुँदैन त कसरी बढ्छ अगाडि? शिक्षित हुन्छ त हर ठाउँ जब मिल्छ, हर ठाउँ हुन्छ। शिक्षित छैन, यसैले सब मान्छे कि इन्डिया जान्छ कि विदेश जान्छ। मान्छेसँग यति दुईवटा अप्सन छ कि विदेश जाने कि नेपाल कि इन्डिया जाने। म भन्न गइरहेको छु यहाँहरूलाई, हामीलाई कहीँ पनि जानु पर्दैन, आफ्नै देशमा आफैले केही उद्योग गर्नुपर्छ। उद्योग गर्ने, कसैले होटल गर्ने, कसैले कृषि गर्ने, त्यो पनि कसैले दोकान गर्ने, यस्तो भए पनि धेरै पैसा यस्तो भए पनि हुन्छ। नेपालीहरूलाई गाउँमा धेरै पैसा छैन, त्यही अभाव छ। सहरको मान्छेले अलिक गरिहाल्छ। नेपालमा पैसाको अभाव होइन, झन् नेताले लगिरहेको छ, नेताले लगिरहेको छ। सरी, मलाई थोरै डिस्टर्ब भएको छ। नेताले लगिरहेको छ। जनता शिक्षित छैनन्, दक्ष छैन, दक्ष जनशक्ति छैन, टिचर पनि पढेको छैन, आधा पढ्छ आधामा त्यहीमा अगाडि बढिहाल्छ। यस्तो पाराले हुनेवाला छैन। फुल पढ्नु पर्यो, शिक्षा पुरा कोसिस गरेर ज्ञान दिनुपर्छ टिचरहरूले, तबै टिचरहरू कहलाउँछन्, तबै अगाडि बढ्छन्, तबै अगाडि बढ्छन्। र न बढिरहेछन्, न स्कुलमा राम्रो पढाइ भइरहेछ। पढाइ त हो, विद्यार्थी पनि त्यस्तै छ, विद्यार्थी उति पढ्दैन, विद्यार्थी पनि पढ्नुपर्ने उति। सरले कडा कारबाही गरेपछि तब हुन्छ, विद्यार्थी पढ्छ अगाडि। शिक्षित बनाउनु पर्यो नेपाललाई, तबै हुन्छ। जनचेतना फैलाउने गर्नुपर्छ नेपालमा। हरेक चिजको हरेक चिजको हरेकको व्याख्या गर्ने, जो सरले सोधेको हुन्छ त्यसको विद्यार्थीले एन्सर दिने, जो विद्यार्थीले सोध्छ त्यसको एन्सर दिने, त्यो ठिक हो। पर थोडा चिसो छ अहिले। सर शिक्षित छैन, हर जग्गा जान्छौँ, हर सब नेपालमा 50% बेरोजगार छ मेरो अनुमानमा। तपाईँको अनुमानमा कति छ मलाई त थाहा छैन, नत्र नेपालमा 50% बेरोजगार छ। बेरोजगारलाई रोजगारी कसरी दिने? कि नेताले अप्सन दिनुपर्छ कि जनताले आफै गर्नुपर्छ? बस यति छ जनतासँग अप्सन। जनता अगाडि नेताले राम्रो सोचेपछि जनताले पनि राम्रो सोच्छ, जनताले राम्रो सोच्दैन, जनताले राम्रो सोच्यो भने नेताले राम्रो सोच्दैन भने त अगाडि पनि बढ्दैन। यसैले देशमा जसोसुकै मान्छे शिक्षित बनाउनुपर्छ। हरेक घर घरमा स्कुल, एक गाउँमा एउटा स्कुल, एक गाउँमा दुईवटा स्कुल भए तब हुन्छ। स्कुलमा कडा कारबाही पनि हुनुपर्छ। गरिबलाई विशेष छुट दिनुपर्छ, चाहे दलित होस् चाहे उच्च जातको होस्, दलित होस् चाहे उच्च जातको होस्, त्यसलाई धेरै गरिब छ भने त्यसलाई छुट दिनुपर्छ। हरेक चिजको के भत्ता, के गरिब भत्ता दिनुपर्छ। दलित भत्ता त दलितहरूलाई मिलिहाल्छ, गरिब भत्ता दिनुपर्छ गरिबहरूलाई। मैले भन्न खोजेँ होइन दलितलाई मात्रै दिने, अरू जातकालाई पनि दिने, जो गरिब छ त्यसलाई दिने। नेपालमा सिस्टम यस्तो आइसक्यो, गरिबलाई नदिने, माथि जात छ, त्यो धेरै गरिब छ, दलितभन्दा तलको छ, दलितभन्दा अझै गरिब छ, त्यसलाई भत्ता दिइरहेको छैन नेपालमा। दलितलाई भत्ता दिइरहेको छ, त्यो चाहिँ ठुलो होस्, एकदम ठुलो होस्, त्यसलाई एकदम सानो होस्, त्यसलाई पनि भत्ता मिल्दा आउँछ। यस्तो गर्नु भएन। भत्ता त दुई भत्ता दुवैलाई दिने, न सानो जाति न ठुलो जाति भने आउँछ। नेपालमा भेदभाव नगर्ने, भेदभाव यसैमा भइरहेको छ। दलितलाई दिएको छ, अन्य जातिलाई, अन्य जाति त्योभन्दा गरिब हुन्छन्, तिनलाई पाइरहेको छैन नेपालमा। यसैमा भेदभाव भइरहेको छ, हरेक ठाउँमा भेदभाव भइरहेको छ, यो सब भेदभाव भइरहेको छ। जनताले भेदभाव छुट्याइहालेको छ। भन्न खोज्दिनँ कि मान्छेले, नेताले, जनताले भेदभाव छुट्याएको छैन, नेताले पनि भेदभाव छुट्याएको छ, जनताले पनि भेदभाव छुट्याएको छ। त कसरी हुन्छ? भेदभाव नगर्ने, जनताले पनि नगर्ने, नेताले पनि नगर्ने, तब अगाडि हुन्छ। हरेक टाइममा हरेक भेदभाव, नेताले पनि भेदभाव गर्छ, जनताले पनि भेदभाव गर्छ। हस् साथी, नमस्ते, अर्को भिडियोमा मिल्छु, अहिले लागि बिदा हुन्छु, बाई।